नमस्ते सबैलाई। आज मैले फेरि अर्को टपिक लिएर आएको छु। टपिक रहेको छ मेन्सुरेसन, महिनावारी। Menstruation is not a problem. Problem is because of poor thinking, which will be removed from our mind by us through social awareness. Menstruation is not a curse, but it is blessing for every female so that you can feel proud that you are being capable to be a future mother. Mainly in village area. छोरीहरूले सानै उमेरदेखि धेरै कुराहरू सुन्नुपर्छ।
तँलाई कतिचोटि भनेको यो लुगा लगाएर नहिँड भनेर?
छोटो कपडा नलगा, राति नडुल।
तँलाई थाहा छ नि समाज, एक त बुवा छैन, भोलिको दिनमा तँमाथि केही भइहाल्यो भने?
छोराभन्दा थोरै माया पाउँछन् तिनीहरूले। खाना सबैलाई बाँडिन्थ्यो घरमा, तर पेट दाजुभाइको भरिन्थ्यो।
आमा, समाचार नसुन है मलाई।
मलाई लाग्थ्यो छोरा र छोरी एउटै हो। म नि त्यही आमाको कोखबाट जन्मेको अनि भाइ पनि। फरक त मात्र हाम्रो बोली र अङ्गमा मात्र होइन र। जब ठुलो हुँदै गएँ तब बुझ्न लाए। एक दिन मेरो पेट लास्टै दुख्यो अनि म आमासँग आत्तिँदै गएर सबै कुरा भने। अनि आमाले मलाई अँगालो हाल्दै भन्नुभयो, छोरी त त ठुलो भएछस्, यसलाई महिनावारी भन्छन्, महिनामा एकचोटि हुन्छ यस्तो। पहिलोचोटि मिन्स हुँदा मलाई धेरै आफ्नो घरभन्दा धेरै टाढा एउटा झुप्री घरमा लगेर राखियो। न त त्यहाँ कोही मान्छे हुन्थ्यो, न त त्यहाँ कोही आफन्त नै। मलाई त्यो बन्द कालो कोठामा राखिदिए। न त मलाई भान्सा कोठामा जान दिन्थे, न त मलाई मन्दिरमा, न त दाजुभाइ बाबालाई छुन दिन्थे, न त फलफुल खान नै। म सम्झाउन चाहन्छु मेरो समाज र मेरो आमा बुबालाई कि आमा, म छोरालाई नछुनी भएको होइन, म मिन्स मात्र भएको हो। मलाई अझै हजुरहरूको धेरै साथ चाहिने भएको आमा। आमा, म आफ्नो कोठाभित्र जानै नभएको होइन आमा, म कोठाभित्र गएर धेरै रेस्ट गर्ने भएको हो। बाबा, मलाई गाईको दुध भगवान्लाई चढाउने फलफुल खानै नभएको होइन, म त झन् त्यस्तो रसिलो पोसिलो खाने भएकी हो बाबा। आमा, मलाई थोत्रो कपडा र थोत्रो कपडाको टोलो टालो चाहिने भएको होइन आमा, मलाई सेनिटरी प्याड चाहिने भएको हो। डियर गर्ल्स, महिनावारी हुँदा घरिघरि ब्लड कपडामा नि लाग्ने गर्छ, it's normal. फेरि तिमीहरू लाजले टाउको झुकाएर हिँड्छौ किन? तिमी केटी हो, तिमीहरूले टाउको उचालेर भन्न सक्नुपर्छ, छोडिदेऊ, leave it man, it is natural process. I think your mother also bleed like this. महिना बारी होइन, अब महिना नबारी सरसफाइमा ध्यान दिनुपर्छ। धेरै पुस्ताहरू रूढिवादीमा रमाइन्, त्यसैले अब रूढिवादीलाई जरैदेखि हटाउनुपर्छ। समाज र घर परिवारलाई पहिला आफ्नो सोच बदल, बाँकी कुरा आफै बदलिन्छ। Please raise the voice, save the girls and women, please support यार।